जुन देशको प्रधानमन्त्री त्यस्तो छ त्यो देशको लिखे न्यायाधीश कस्तो होला त? त्योभन्दा गएको हुन्छ, किन उसले नै नियुक्ति गरेको मान्छे हुन्छ त्यो। यो गर्नु नै थियो भने फर्केर आएर गर्दा सबभन्दा राम्रो। प्रधानमन्त्री ल म आएपछि गर्नुलाई मिलाउँदै गर्ने बाबु भने त भइहाल्यो नि। आइतबार गरेर सोमबारको के फरक? नेपालले युद्धमा भाग लिन लाग्यो र कुनै भूकम्प हो र कुनै बाढी पहिरो पनि होइन, तुरुन्त रेस्क्यु गर्ने कुरा नै होइन। फैसला गर्नै पर्ने, निर्णय गर्नै पर्ने भयो भने निर्णय गर्ने, म आएपछि यसलाई डिस्क्लोज गरौँला भने त सिधिहाल्यो नि। यसमा के पार छ? भुत्ल्यारै अनि आफू भ्रमणमा जाने हरकत भनेको आफै नाङ्गिने हो भन्ने पनि नबुझ्दा रहेछन् प्रधानमन्त्री। राष्ट्रपतिको भ्रमण स्थगन गर्दा टिकटको क्यान्सिलेसन चार्ज मात्रै 55 लाख आयो। क्यान्सिलेसन चार्ज मात्रै 55 लाख हो भने टिकटको दाम कति होला? काठमाडौँ तनहुँ जाँदा ट्रकमा चढेर जाने, एउटा चप्पल रातो एउटा चप्पल सेतो लाउने जीवनमा चाहिँ, अनि राजकीय सुविधा चाहिँ त्यसरी लिने। राजनीति भनेको चाहिँ कमाउ धमाउ राजनीतिक पीडित सहायता समिति भनेर समिति कृष्णप्रसाद भट्टराईको संयोजकत्वमै बनाइयो र जो जो निर्वाचनमा गएको छ, जो जो जेल बसेको छ, जम्मैलाई त्यसको जनै चाहिँ ज्याला दिइयो। त्यसमा केपी ओलीको भागमा 75,000 परेको थियो, जम्मैले त्यसको पैसा लियो जम्मैले। त्यो गर्दा काङ्ग्रेसले 10 करोड खायो, एमाले 3.5 करोड जति खायो। नेपालमा राजनीति भनेको चाहिँ उद्योग हो, बिना लगानीको उद्योग। नेता भनेका सेयर होल्डर हुन्, कार्यकर्ता भनेका त्यसका अंशिदारहरू। अब मेरो निजी हो, म जे गर्छु जसो गर्छु मेरो खुसी हो। तर राजनीतिमा मलाई जे मन लाग्यो त्यो गर्छु भन्न पाइँदैन नि। मान्यताहरू हुन्छन्, मोहनचन्द्र अधिकारीहरूले मागेर हिँड्नुपर्छ। हिजो पार्टी प्रवेश गरेकाहरू कमर मस्काएर हिँड्छन्। ठुला दलको मतियारी मात्रै गरेको देखिन्छ। तर दुईटा विश्वविद्यालयको उपकुलपति नियुक्त गरे, काङ्ग्रेस एमालेलाई नै सदर गर्दै, रेक्टर रजिस्ट्रार टिभीमा नियुक्त गरे, काङ्ग्रेस एमालेलाई नै सदर गर्दै, रासोपाले त आफ्नो से त त्यहाँ केही पनि व्यक्त गरेको पाइएन। खोइ त नयाँपन। सबैभन्दा गनाएको भ्रष्ट मन्त्रालय भनेको, भ्रष्ट प्रदेश भनेको त्यही मधेस भन्ने छ। सबैभन्दा भ्रष्ट नेता भनेका तिनै मधेसीहरू छन्। मलाई त मधेस जानु पनि डर, अहिले पनि डर लाग्छ मलाई मधेस जान, अपहरणमा परिएला कि भनेर। राजनीतिमा अपहरण गरिन्छ, राजनीतिमा डर त्रास हुन्छ। मै अब माओवादी त्यत्रो पाला हुँदाखेरि कहिले म गाउँ जान सकिनँ। मेरो भाइ त बिचरा प्रहरीमा थियो, आमा बिरामी हुँदासम्म घर जान सकेन। सेनाका जवानहरूलाई मारिदिएको छ, छुट्टीमा गएको प्रहरीहरूलाई मारिदिएको छ, गाउँबाट विस्थापित भए, सेनाको साई सेनाको स्वास्नी भनेर उसलाई खर्च दिएको छ, छोराछोरीलाई अपहरण गरिदिएको छ। त्योलाई चाहिँ बिर्सिने, अनि गाउँ छोड्यो भने गाउँ नछोडेर के छोड्ने त? अनि त उनीहरू यो सच्चाइलाई मान्दै मान्दैन। किन गाउँ छोडेको? 70,000 तलब खाने मान्छेले पनि किन जानुपर्ने भन्छन्। अब चन्दाले भन्छ, दिएन भने अपहरण गरिदिइहाल्छ, उसले पऱ्यो भने मारि पनि दिन्छ। यी विप्लवले हिजो अस्ति काने पोखरीमा शिक्षक नै मारिदिए होइन, त्राइमाम हुन्छ, आतङ्कित हुन्छ, मनस्थिति केही गर्नै सकिँदैन, डरले फोन आउँछ, त धम्की आउँछ, यतिले होइन भने हुँदैन भन्छ। त्यसपछि मरोस् भन्ने मान्छे गाउँ देश छोडेर कारण दियो थियो, अब के पो भनेर हिँड्छन् यिनीहरू। श्वेतपत्र जारी गर्नुपर्छ, यो सब गर्ने गराउने नै नगरपालिका हो। यति भ्रष्ट संयन्त्र त्यहाँको कि अरबपति नभएको त त्यहाँभित्र मेरो एकजना क्लर्क पनि छैन। हामी देखिरहेको छौँ नगरपालिकामा कसरी काम गर्थे भनेर, कस्तो कार्यशैली थियो भन्ने हामीलाई थाहा थिएन। र सञ्चालक समितिले, व्यवस्थापन कमिटीले चाहिँ डरलाग्दो घोटाला गरेको हुनाले एकातिर बोझ नगरपालिकालाई भएको भए हुने, अर्कातिर सहरको सुन्दरता पनि विद्रूप भएर जाने भएपछि नगरपालिकाले हात हालेको भन्छन्। भाडा अलरेडी तिरिसकेका छन् उनीहरूले, 3-4 महिनाको त उनीहरूले स्किममा पहिल्यै बुझाइसकेको छ। अब अहिले नगरपालिका भन्छ 24 घन्टाभित्र छोड। कसरी हामीले 24 घन्टाभित्र छोड्ने? बालेन शाहले चाहिँ जे गर्दाखेरि पनि वाहवाह नै हुन्छ, यसमा पनि वाहवाह नै भइरहेको पाइरहेको छु मैले। शुभकामना छ, सन्दीप लामिछानेको बढ्ता नै बदनाम भएको छ, खेलमा उनलाई सफलता मिलोस्। खेल भन्ने कुरा हार पनि हुन्छ, जित पनि हुन्छ। खतरा खतरा खेलाडीहरू मैदानमा कहिलेकाहीँ हारिरहेका हुन्छन्, सामान्य खेलाडीहरूले कहिलेकाहीँ स्कोर गरिरहेका हुन्छन्। एउटा व्यक्ति एक्लै वीर भन्ने कुरा हुँदैन, खेल भनेको टिम स्पिडमा चल्ने कुरा हुन्छ। राम्रो भए पनि आफूले गर्न सक्ने भरि त गर्ने हो, उपयुक्त तरिकाले स्कोर गर्न सक्ने यति त उसले गर्न सक्ने कुरा, पुरै ग्राउन्ड त उसको हातमा त हुँदैन। नेपाली खेलाडीहरू सफल हुन्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकाल सुरु हुँदै गर्दा नेपालबाट पनि प्रधानमन्त्री पुष्पकमल दाहाल दिल्ली जानुभयो। प्रधानमन्त्री प्रचण्डको दिल्ली दौरा, त्यहाँ स्वागतमा पनि केही सांसदले प्रश्न खडा गरेका छन्, अलिकति मिलेन कि क्या हो भन्ने कोणबाट। सँगै भेटवार्ताको क्रममा पनि प्रधानमन्त्री प्रचण्डले छोरीलाई अगाडि सार्नुभयो, भारतीय प्रधानमन्त्रीसँगै लगेर आफ्नो छोरीसँगै राखेर किन कुराकानी गर्नु पर्यो भन्ने खालका नि प्रश्न खडा गरेका छन्। प्रधानमन्त्री प्रचण्डको दिल्ली दौरामा देखिएका दृश्य कस्ता हुन् डाक्टर साहब?
होइन, अब यो छोरी सोरी भन्ने चाहिँ अब पुरानै शास्त्रीय ढर्रा नै हो। अब हामीले परिवारवाद नगर न भनेको साथीहरू मान्दै मान्दैनन् होइन।
होइन, राजदूतलाई चाहिँ फिर्ता बोलाउने, परराष्ट्रका अधिकारी नराख्ने, सँगै छेउमा चाहिँ छोरी किन राख्नु पर्यो प्रधानमन्त्रीले भन्ने खालको कुरा छ।
त्यही त अब यो त अब मान्छेले फिल गर्ने कुरा हो नि त होइन। अब गाली गर्न सकिँदैन, मिल्दैन। हामीले चाहिँ परिवारवाद नगर, माथिदेखि नै यो नगर भनिआएकै हौँ हिजैदेखि। अब उनीहरू मान्दै मान्दैनन्। अघिल्लो प्रकरणमा तपाईँसँगै मैले चाहिँ अन्तर्राष्ट्रिय मञ्चको 51 जोडीको फेरिस्त नै प्रस्तुत गरेको थिएँ होइन। अब पछिल्लो पटक एमालेको हेर्ने हो भनेदेखि सुहास नेम्बाङको ठाउँमा पनि उनीहरूले छोरै अगाडि सारे।
अब यो प्रवृत्ति नै व्याप्त भएको ठाउँमा प्रचण्डले छोरी अघि सारेको कुरा योभन्दा बढी कति गरौँ र हामी भन्ने लागेको कि मलाई चाहिँ के भनौँ अब भन्ने नै केही छैन ठाउँ। परिवारवाद नगर, राज्यका निकायहरूमा यसरी, किनभने को कहाँ के हुन्छ भन्ने त थाहा हुँदैन नि। यो त राज्यको सुरक्षासँग जोडिन्छ, राज्यको अस्मितासँग जोडिन्छ, लाखौँ करोडौँ जनताको भाग्य र भविष्यसँग जोडिएको कुरा। कसैलाई पुत्री मोह, कसैलाई पुत्र मोह, कसैलाई स्वास्नी मोह, त्यो त परिवारभित्र मात्रै मिल्ने कुरा हुन्छ। परिवारभित्र पनि न्याय गर्नुपर्छ भन्ने छ। अब राज्यमा त त्यस्तो कुरा कल्पना पनि गर्न सकिँदैन। अब तर उनीहरू मान्दैनन्, हामी योभन्दा बढी भन्न सक्दैनौँ।
भारतमा हुन त दक्षिण एसियाभित्रको शक्ति राष्ट्र र विश्वको उदीयमान शक्ति राष्ट्र, भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा अन्य देशका पनि आएकै छन् कतिपय सरकार तथा राष्ट्र प्रमुखहरू। नेपालबाट प्रधानमन्त्री सहभागी हुनु यो उपयुक्तताको हिसाबले एउटा सद्भावको रूपमा मात्र लिन सकिन्छ कि बोलाए जाउँ त्यसै पनि भन्ने कोणबाट हेर्न सकिन्छ डाक्टर साहब?
अब यो शपथ ग्रहण समारोह वास्तवमा उनीहरूको आन्तरिक मामला हो। अब यता नरेन्द्र मोदी सत्तामा उक्लिसकेपछि चाहिँ यस्तो गर्न थालेका छन् र उनले चाहिँ नेभर फर्स्ट भन्ने चाहिँ सुरुमा उद्घोष त्यो गरेका थिए। हामीलाई पनि हो कि भन्ने पनि लाग्यो। नरेन्द्र मोदीले धर्म शर्माको कुरा पनि गर्थे। अब हामी 81% हिन्दू थियौँ, नेभर फर्स्टको उनको नीति थियो, तर हामीले संविधान जारी गर्दा त हामीमाथि नै नाकाबन्दी ठोस दिए उनले। त्यसकारण उनको यो आडम्बरपूर्ण पाखण्ड हो कि भन्ने लाग्दै गयो। अब अहिले त भारतकै जनताले तिम्रो यो आडम्बर नै हो भन्ने कुरा गरे। धर्मको मुद्दा उठाएर उनी चुनावमा गए, भारतीय जनताले त्यसलाई अस्वीकार गरिदिए। भनेपछि अरूको पनि टिप्पणी के रह्यो भने भुटान बाहेक प्राय जम्मैलाई असजिलोमै पार्यो भारतले भन्ने कुरा आयो। यताबाट चाहिँ नरेन्द्र मोदीको नेभर फर्स्ट भन्ने कुरा पनि खालि एउटा ढकोसला मात्रै हो, वास्तविकता होइन नै भनियो। अब यस्तो बेला अब शिष्टाचारवश उनले बोलाउनु, हामीहरू जानुलाई चाहिँ म त्यत्रो तिललाई पहाड नबनाउनै भन्छु। निम्ता मान्ने हाम्रो पूर्वीय परम्परा पनि हो। अब यसमा चाहिँ रहस्य लुकेको छ भन्ने कुरा त प्रष्टै छ। अब राजनीतिक फाइदा लिने, तपाईँले सुरुमै भनिहाल्नुभयो, छोराछोरीलाई नै अगाडि सार्ने, उनीहरूको चाहिँ एउटा एक्सपोजिसन बढाउने, अब यो भन्ने कुरा त जम्मैलाई थाहा छ। एसियन मेन्टालिटी जम्मैलाई थाहा छ। ठुलोको अगाडि लम्पसार पर्ने, सानोलाई ढिम्किनै नदिने पूर्वीय एउटा संस्कार संस्कृतिहरू असफल हुनुको पछाडि पनि यही कारण थियो नि त। कामको चाहिँ मूल्य नहुने, काम सानो ठुलो हुने, पहिरन पोसाकको आधारमा मान्छेको व्यक्तित्व झल्किने, यस्तो छ नि त। अब हामीलाई यही कारणले पाश्चात्यहरूले चाहिँ डोमिनेट गर्दै ल्याए। हाम्रो फुड ह्याबिट चेन्ज भयो, हाम्रा सोचाइका तरिकाहरू बदलिए, किनभने हामीले त्यो अनुसार जीवनलाई व्यवस्थापन गर्न सकेनौँ नि। हाम्रो चिकित्सा प्रणाली, हाम्रो शिक्षा प्रणाली, हाम्रो चाहिँ उत्पादनको र चाहिँ औद्योगिकरणको प्रणाली, त्यो सब कुरामा चाहिँ हामी चुक्दै गयौँ। हामी जति चुक्यौँ उनीहरू उति नै व्याप्त हुँदै गए। कुरा त यो थियो नि। तर अब हामी यसमा गम्भीर छैनौँ। हामी पराएको मूल्य मान्यतालाई नै हामी चाहिँ बोकेर हिँडिरहेका हुन्छौँ। अब हामीले आफ्नो पना विकास गर्नुपर्छ। तर अब मलाई गाडी छुटिसके जस्तो लाग्छ, तलदेखि माथिसम्म हामी पराएको जति महान आफ्नो जति हीन भन्ने भावनाबाट बाहुन हामीले देख्नै हुँदैन, अब हास्य पात्र हुन्छ। बाहुन पनि फेरि जे भन्छ त्यो अनुसारको आचरण गर्दैन, समयअनुसार आफूलाई परिष्कृत गर्दैन, अब भन्यो रिसाइहाल्छ। अब रिस त गान्धीले पागलपन हो भनेको छ। अब बौलाएको बेला त केही पनि सोच्न सकिँदैन नि। तर हामी रिसकै भरमा चाहिँ दुनियाँ जित्न खोज्छौँ। रिसाएर ठुलो बोलेर कड्केर जितिन्छ र तर्कबाट पो जितिन्छ त। तर के भने अब हामी यो पद्धतिमा विश्वास गर्दैनौँ भन्ने देखिन्छ व्यवहारबाट। अब अहिले प्रधानमन्त्रीले अब भारतै जानु थियो भने फर्केर आएपछि राजदूतहरूको बोलावट गरे कति राम्रो हुन्थ्यो।
अब उहाँ छोरी देखाउनु रहेछ, अब त्यसो भए त राजदूतलाई त निकालिसकेपछि उसलाई त थाहा छ नि म राजदूत होइन भन्ने कुरा त, पढे लेखेको मान्छे हुन्छ राजदूत भने त, किनेरै गए पनि ग्रेजुएट नगरेको त राजदूत प्राय हुँदैन जस्तो नै लाग्छ। भित्रभित्र यिनीहरूले त्यो पनि के गर्छन् थाहा छैन, नक्कली प्रमाणपत्रको पनि चलन छ होइन। दुर्गा प्रसाईले भनेकै छ नि 2 महिनामा म पिएचडीको डिग्री नै ल्याइदिन्छु भनेर, कोही पनि बोल्न सकेन नि, किनभने त्यस्ता मान्छे पनि कैयौँ छन् यहाँ। अब मैले पहिले भनेको नेपालमा हायर एथोरिटीको दुईवटा मध्ये एउटा चाहिँ 100% नक्कली छ। माथिल्लो, धेरै माथिल्लोको त दुइटै पनि नक्कली हुनसक्छ। मजौलो माथिल्लोको चाहिँ कि नागरिकताको प्रमाणपत्र नक्कली छ कि शैक्षिक प्रमाणपत्र नक्कली छ, म भन्थेँ नि। भर्खरै एकजना यो जङ्गी अड्डाको पनि एकजना अधिकृतको कुरा आइरहेको थियो मलाई पनि होइन। अब अन्यायपूर्ण उनलाई चाहिँ फिर्ता ल्याइयो, मार्का पर्यो भन्ने कुरा आइरहेको थियो, तर विषय चाहिँ नागरिकता नै थियो, केरमेटै थियो। अब म धेरैजसो नेपालीको यस्तै छ भन्ने कुरामा म पहिल्यै चाहिँ के भन्ने पूर्वाग्रही छु भन्नु कि के भनौँ, मेरो आग्रह मिल्दै जानु अब मेरो अनुसन्धानको खासियत हो, तर सबै मान्छेसँग त्यस्तै छ होला भन्नु त पूर्वाग्रह नै हो वास्तवमा। तर अहिले व्यवहारले के देखायो भने धेरैको समस्या त्यस्तै देखियो। स्वयं संसद सचिवालयको सचिव भने कि महासचिव भने त्यो लठुवाको पनि त्यस्तै भन्ने कुरा आयो।
महासचिव।
अब त्यहाँभन्दा माथि त हुँदै हुँदैन नि, संसदतिरको सबभन्दा माथि उयो हो। अब यता सेनामा आयो भनेदेखि सेकेन्ड म्यान पाण्डे भन्ने राजीनामै दिइसके। अब अदालतमा गयो भने प्रधान न्यायाधीशसम्म यो आरोप लाग्छ। विश्वविद्यालयको उपकुलपति प्ल्यागरिजमको आरोपी छ भन्ने कुरा चाहिँ मेडिकल छानबिन समितिले नै भर्खरै सार्वजनिक रिपोर्टले बताएको छ। अब कहाँबाट आशा गर्ने ठाउँ के रह्यो र हाम्रो देशमा त? फलस्वरूप अब विदेशीहरूले पनि पुरै हेप्न थाले नि हामीलाई, कारण यो हो नि त। अब त्यहाँ अघि तपाईँ भनिहाल्नुभयो छोरीको विषय, सांसदहरूको जिज्ञासा, यो सबै कुरा तालमेल मिलिरहेको छैन इत्यादि भन्ने कुरा। अब हाम्रो आचरण यस्तो खालको भएर गएको छ कि सुधार ल्याउँ भन्ने कुरा हो, तर अब यसलाई मैले पनि मूल प्रवाहीकरण गर्न सकिनँ। अपेक्षा गर्छु समयक्रममा यसमा केही न केही परिवर्तन आउँछ होला, किनभने नबदली सुखै छैन क्या, दुनियाँलाई बदल्नै पर्छ, कुनै उपाय छैन, नत्र भने अझ दुःख पाइन्छ, अझ हेपायतमा परिन्छ र जीवन चलाउनै गाह्रो हुन जान्छ पछि गएर।
दुनियाँ बदल्ने अब यही राजनीति नै होला, नेपालको हकमा हेरौँ। अब अहिले चाहिँ राजनीतिक विषयहरू चाहिँ यो रूपमा गयो कि डाक्टर साहब, हिजोकै यहाँ एकजना वरिष्ठ अधिवक्ता भन्दै हुनुहुन्थ्यो, सबै मुद्दा त्यो एक नम्बरदेखि सर आउने मुद्दा नै कताको विश्वासको मतको कुरा छ, कताको चाहिँ नि यो राजनीतिक दल फुटको कुरा छ, कता अर्को चाहिँ नि नेताले खै के गरेको कुरा छ, यो गरेर त्यहाँ जनजीविकाका मुद्दामा हामीले बहसै गर्न पाएनौँ, सबै राजनीतिक मुद्दा अदालतमा थुपर्दिए, आजको दिन चाहिँ यसरी बित्यो भन्दै हुनु।
त्यो उनको त्यो अभिव्यक्ति चाहिँ अब ग्राउन्ड रियालिटी त हो, तर त्यो भन्नुमा उनले गौरव गर्ने स्थिति चाहिँ होइन। किनभने अब अदालतले नै पनि, अदालतले यस्ता खालका विषयहरू अदालतका विषय होइनन्, यी विषय चाहिँ राजनीतिक हुन् भनेर तलैबाट दरकिनार गरिदिए। कति विषयहरूलाई त अदालतले तलैबाट चाहिँ दरकिनार गर्न मिल्ने, अनि राजनीतिक विषयहरू चाहिँ दरकिनार गर्न किन नमिल्ने त? यो हो नि त विषय त। अदालतले आफै यस्तो कुरा दरकिनार गरिदिनुपर्छ। यस्ता मुद्दाहरू किन हेरेर बस्ने त ती वकिलहरू? न्यायालयले यस्ता मुद्दाहरू कतिलाई त उनीहरू त्यहाँ दर्तै गराउँदैनन् त, अनि कति दर्तै गराउनु दरपिट गरिदिने भन्छन् तलैबाट। अनि कैयौँ फैसलाहरू म भन्छु नि त्यो द्वारिकाको 23 सालदेखि मुद्दा आयो, यिनै वकिलहरूले त बहस गर्दा गर्दा फेरि बिगिनिङ कोर्टमा लाने भनिदियो अरे। एक
अर्को एउटा 47 वर्षको पनि भर्खर फैसला गरौँ भन्ने।
अब 47 वर्ष लाग्छ त एउटा फैसला गर्नलाई। यो राजनीतिलाई दोष लाउने हो त फेरि। उनीहरू पनि यसको लागि उत्तिकै जिम्मेवार छन्, उनीहरूले पनि यस्तो काम गरि नै आएको छ। केस वाइज कुनै वकिल ठिक होला, कुनै न्यायाधीश ठिक होला, त्यो अर्कै कुरा हो। तर समग्रमा हाम्रो न्याय प्रणाली के छ त भन्दा यो चाहिँ कमाउने दबाउने र उपभोक्ताहरूलाई चाहिँ सेकेर धुत्ने। 50 वर्ष चलेको मुद्दा पनि बिगिनिङ कोर्टमा जा भनेर फैसला गर्न मिल्छ?
यसमा अझ सबभन्दा ठुलो वकिलै यसमा जोडिएको छ भनेर सुनेको छु मैले। उसैले प्रपञ्च खडा गर्छ अरे, त्यहाँ न्यायाधीशसँग मिलीभगत गर्छ, अनि सार्वजनिक व्यक्तित्वलाई त्यहाँ लगेर क्यास गर्छ। तिनीहरू पनि वकिलै त हुन् नि फेरि। त्यसकारण यदि वकिलमा दम छ भने, न्यायालयसँग दम छ भने म यहीँबाट आह्वान गर्छु, राजनीतिक मुद्दा हेर्नै नमिल्ने भनिदिउँ भोलिदेखि। अब समस्या त कहाँ भयो भनेदेखि अदालतको प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख भएको यो के हो भनेर चाहिँ कानुनविदहरूसँगै सोध्यो भनेदेखि यो त आवश्यकताको सिद्धान्त हो भनिदियो उनीहरूले। कसरी आवश्यकताको सिद्धान्त हुन्छ? अरबौँ खरबौँ खर्च गरेर संविधान सभा भएको छ, त्यसले चाहिँ आफूले ज्याला खाए अनुसारको चाहिँ काम गरेन भनेदेखि त त्यो त ज्याला फिर्ता गर्नु पऱ्यो नि। तलब सुविधा चाहिँ खाएको खाएकै गर्ने अनि काम चाहिँ केही पनि नहुने, त्यस्तो पनि हुन्छ। उनीहरूले त्यसो गरी गरिकन 52 अरब त उनीहरूले यो संविधान सभाको नाममा मात्रै राज्यबाट चाहिँ खाइपाई गरेका छन्। आज देश माग्ने भइसक्यो, सबै नेपालीहरू ऋणको भारले चाहिँ किचिसके। अब यो सबै यिनीहरूको मिलीभगतबाट भएको छ नि। ल भोलिदेखि नै जस्तो अब गण्डकको, त्यो गण्डकको चाहिँ 60 को 30 बहुमत हो भन्ने यही अदालतवालाले नै गरे हो क्या, पछिबाट कता कता के के भयो। अब अहिले अझ उतालोको हेर्न नमिल्ने कि के भन्थ्यो जस्तो छ। कोशीको चाहिँ बुझिन्छ नि, त्यसको आशय बुझिन्छ नि। आशय बुझेपछि तलबाट नो भन्ने भइगयो नि त। आशय बुझिँदैन, जस्तो कोशीको आशय के हो भन्ने बुझिँदैन, प्रष्टै बुझिन्छ नि त। त्यसकारण यो कानुन व्यवसायीले उता भन्ने उसले उता भन्ने हामीलाई बोझ भयो भन्ने कुरा होइन, हामी जम्मै गलत भएको हुनाले यस्तो भएको छ। त्यहाँ अहिले मैले हिजो त्यो अहिले तपाईँ त्यहाँ स्थलगत निरीक्षण गर्न जानुभयो स्वाद हुने हो, पद्मोदयको सटर बन्द गरिदिए होइन। अब
हजुरले भन्दै हुनुहुन्थ्यो 3 दिनको अनुमति के अरे चेतावनी ड्याममा हानिहालेछ।
3 दिनै लागेन, 9 घन्टामा क्लोजै गरिदिइहाल्यो, किनभने आएर तोडिदिइहाल्छ नगरपालिकाले। अब
यो नगरपालिकाले तोड्ने पाटोमा नि डाक्टर साहब केही लिखित पनि दिँदो रहन्छ ड्याममा, ल यो भोलि खाली गर्नु 24 घन्टाभित्र नभए 3 दिनभित्र भन्दो रहेछ, अनि ल्याएर ड्याममा हानिहाल्छ।
होइन लिखित दियो भने तल गइहाल्छ नि अदालत त फेरि, अनि अदालत तल आँ गरेर बसिरहेको छ। तपाईँ देख्नुभयो भने नगरपालिकाले सार्वजनिक ठाउँमा धुम्रपान निषेध नगर्ने, गुड्का नबेच्ने भन्यो होइन, ल गल्ती के थियो भन्नुहोस् त? त्यो त सही थियो नि त। अनि कानुन व्यवसायीहरू बोल्दैन त त्यसमा, होइन गुड्का बेच्न पाइन्छ भने गुड्का बेच्न पाइन्छ। ल कसैको रोजगारीमा समस्या भयो मैले माने, कसैलाई स्मोकिङ गर्ने हेबिट छ त्यो पनि मैले माने, तर त्यो त सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल भन्ने कुरा त क्लियर छ नि त। त्यसमा अदालत नै लागि मैले हुने हो र ठिक छ यो पो भनिदिनुपर्छ। अब गुड्का भन्ने ऊ सिङ्गापुरमा के अरे ली कुवान युले चाहिँ प्रथम चरणमा के गर्यो अरे भने पान खाएर कसैले पनि पब्लिक ठाउँमा थुक्न नपाइने भनिदियो, थुकेमा 6 महिना दण्ड थुनिने भन्ने भयो। त्यसपछि पनि त्यसले त्यो काम गर्यो भने त्यो जहाँबाट आएको त्यो मान्छेले त्यहीँ पठाइदिने भन्ने भयो। अब सिङ्गापुरमा मेरो विचारमा पान अहिले कसैले पनि खाँदैन होला। अब यो नगरी त हुँदै हुँदैन नि। अब अहिले हामी जाउँ त ल यहीँ होटल इत्यादिमा जाउँ त आधी मान्छे चाहिँ हातमा स्मोक लिएर बसिरहेको हुन्छन्। अहिले त विकसित फेनोमेना के छ भने केटीहरू पनि 50% तम्बाखु तान्ने भएको छन्। अब यो सुनेर रिसाउँछन् होला फेरि मैसँग, तर राम्रो त होइन नि त। अर्कालाई डिस्टर्ब हुन्छ कि हुँदैन भने ध्यान दिनु पऱ्यो नि त। सिभिक सेन्स त छैन नि त हाम्रो देशमा। त्यसकारण न्यायालय अगाडि अलिकति अगाडि आउनु पऱ्यो। यो खास गरिकन यो अघि तपाईँले भन्नु 47 वर्षमा फैसला भयो, 47 वर्षमा मुद्दा खेप्दा खेप्दा के हाल होला त्यसको विचार गर्नु तपाईँ। मलाई नै एउटाले मुद्दा हाल्यो क्या यहाँ 10 वर्ष अगाडि। त्यो मुद्दा हालिसकेपछि त्यो प्रक्रियामा पुग्न मात्रै 1 वर्ष लाग्दो रहेछ
न्यायाधीशसम्म केस पुग्नलाई
होइन। त्यो प्रक्रिया भन्यो त्यो फाइल दर्ता हुनु पर्यो नि त, केसमा चढ्ने खालको यस्तो के हुनु पर्यो नि त, त्यो हुनु मात्रै 1 वर्ष लाग्दो रहेछ। यस्तो भन्दो रहेछ, मेलमिलाप गराउने भन्दो रहेछ, त्यहाँबाट यता आउने भन्दो रहेछ, कोनि के भन्दो रहेछ, ठ्याक्कै 1 वर्ष लाग्दो रहेछ। अनि जसले मेरो विरुद्धमा त्यो मुद्दा हालेको थियो उसले पनि कुरा बुझ्यो, यो ठिक रहन्छ डाक्टर साहब, यो मैले छोडिदिएँ भन्थ्यो, डिसमिस भयो, कता भयो के भयो भने बुझ्यो नि कुरा होला। 1 वर्षमा त उसको पनि 2 लाख त गइसक्यो होला भनेपछि 47 वर्षमा कति गयो होला ल भन्नु त? यो सब हामीले गरे हो र? यसमा कानुन व्यवसायीहरूको हात छ कि छैन? अनि तिनै कानुन व्यवसायीले हामीलाई राजनीतिक मुद्दा बढी भयो भन्दै हिँड्नु मिल्छ? तिनीहरू नै होइनन् एमसिसीको व्याख्यात्मक टिप्पणी गर्ने कानुन, ऊ उहाँ अक्सफोर्डका प्रोफेसरहरू होइनन्? त्यो हुँदैन भन्ने थाहा छैन त्यसलाई? बेकुफ सम्झेको छ दुनियाँलाई यिनीहरूले, तर हामीलाई बेकुफ बनाएका छन्। यो चाहिँ हो फेरि, किनभने अदालतमा चुइँ गरे मानहानि लाग्छ भनिहाल्छ, लगेर एउटा ठोस दियो भनेदेखि भोलिपल्टदेखि तपाईँले नै 47 वर्ष मुद्दा खेप्नुपर्छ। अब के गर्नुहुन्छ तपाईँ? थरर हुनु पऱ्यो। होइन भने देशको प्रधान न्यायाधीश कार्यकारी प्रमुख हुनु हुँदैन भन्ने कुरा अनि थाहा छैन न्यायाधीशलाई, थाहा छैन कानुन व्यवसायीलाई।
त्यो त परिस्थितिले सम्हालेको जिम्मेवारी हो अथवा उनीहरूलाई पनि लालच अथवा यिनीहरूले नै हामीले सकेनौँ प्रभु लौ न भनेर अब हिजो पो राजालाई बुझाउँथे, अब राजा नभएपछि त्यही प्रधान न्यायाधीश बुझाएका हुन् कि डाक्टर साहब त्यति बेला?
त्यही त त्यस्तो मिल्दैन भनेको। त्यसो भने त मलाई ल्याएर बुझाए भएको, ऊ कमान्डर इन चिफले प्रहरीको आइजीले मलाई ल्याएर बुझाइदिए भएको नि त मिल्छ त। मैले भनेको चाहिँ नि त्यो मैले माने, यिनीहरू लगेर बुझाइदिए। उल्टो पो भन्नुपर्छ, तपाईँले यसो गर्नु हुँदैन, तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। जस्तो यही केपी ओली प्रकरणमा म भाग 4 लेखिरहेको थिएँ, आज त्यही केपी ओलीको प्रकरणमा पुगिरहेको थिएँ। केपी ओलीले चाहिँ हाउस विघटन गरे, बोलाएर तपाईँले कुन यो संवैधानिक एउटा आधारलाई टेकेर गर्नुभएको पो भन्नुपर्छ र त्यहाँ अब महान्यायाधिवक्ता हुन्छ कि हुँदैन?
हुन्छ,
अनि उसको काम चाहिँ के हो त फेरि?
सरकारको प्रमुख कानुनी सल्लाहकार
अनि के सल्लाह दिँदो रहेछ त फेरि त्यसले चाहिँ? अनि त्यो पनि कानुन व्यवसायी नै हुन्छ होला त। यो चाहिँ समस्या हो नि त। यी कानुन व्यवसायीहरूले भने जस्तो कुरा समस्या होइन, सबले आफ्नो जिम्मेवारी बिर्सेपछिको यो स्थिति हो यो। हामी कोही पनि आफ्नो ठाउँमा छैनौँ। चित्रुके बड्डोले भनिरहेछ नि त्यहाँ, प्रहरीको आइजीले नै सहकारीको कुरा गर्ने भए, प्रधानमन्त्रीले नै फैसला दिने भनेदेखि किन चाहिँ न्यायालय चाहियो, किन चाहिँ संसद चाहियो भनिरहेछ नि त। 82 वर्षमा भए पनि बड्डाको एउटा चेत त खुल्यो नि त। त्यसकारण हामी जम्मैले चाहिँ आफ्नो दायित्वबाट च्युत गराइसकेपछि आज हाम्रो अवस्था यो भएको छ क्या, कसैले पनि भर गर्दैन।
केपी ओलीकै अघि डाक्टर साहबले ठ्याक्क पाटो गराउनुभयो, उहाँले 2 दिन अगाडि पनि अझै पनि के प्रष्टीकरण दिनुभएको थियो, मैले एमाले अथवा त्यति बेला सत्ता विघटन नगरेको भए, संसद विघटन नगरेको भए एमाले कहाँ रहन्थ्यो, एमाले नै रहँदैन थियो, एमाले जोगाउनका लागि यो खालको उहाँको जुन टीका टिप्पणी रह्यो।
अब ल ठिक छ, अब एमाले जोगाउन एमालेको विधान अनुसार प्रतिरक्षा गर्ने कि त्यसमा देशको संविधान थोपर्दिने त, यो हो नि त प्रश्न। समस्या हो यहाँ हो क्या। एमाले व्यवस्थापन गर्न देशको संविधान झोस दिन पाइन्छ त? त्यसकारण कोही आवश्यकताको सिद्धान्त भन्छन् होइन, कोही चाहिँ बाध्य भइयो भन्छन्, विभिन्न किसिमका चाहिँ बहानाहरू गर्छन्। त्यो बहानाबाट चाहिँ गलत काम गर्न पाइँदैन नि। त्यसकारण यीबाट पनि बुझिन्छ कि हाम्रो राजनीतिको समस्या कहाँ छ भनेर। एमालेलाई सङ्कट पर्यो अनि मैले संविधान कोतरेँ भन्न पाइन्छ? त्यो त एमालेको समस्या हो, संविधान देशको। एमाले र देश भन्नु त पर्याय होइन होला नि त। कति एउटा भ्रमबाट चाहिँ नेपालको राजनीति व्याप्त छ भन्ने कुरा हामी यसबाट पनि आकलन गर्न सक्छौँ। र यस्तो चिजलाई कसरी बुझ्ने त? अदालत त्यसको लागि हामीले परिकल्पना गरेको, किन अदालत नै यी सबै कुराको अन्तिम व्याख्याता हो। तर उसले परमादेश जारी गर्ने बेलामा के गर्यो भनेदेखि 24 घन्टाभित्र शेरबहादुरलाई नामै तोकेर प्रधानमन्त्री बनाइदिनु भन्यो। अनि त्यो त्यहाँ पनि त वकिलहरूले नै बहस गरेका होलान् नि त, मिल्ने कुरा हो त त्यो। किनभने प्रधानमन्त्री उत्पादन गर्ने थलो भनेको त प्रतिनिधि सभा हो, प्रधानमन्त्री त सर्वोच्चले उत्पादन गर्दैन। तर अब यहाँ के भयो भने सर्वोच्चै आफू प्रधानमन्त्री पल्टेर बसिदियो, नजिर यो भयो। समस्याको जड चाहिँ यहाँ हो। जबसम्म हामी यो जडलाई आत्मसात गर्दैनौँ, मैले देख्दा तबसम्म हामीले बाटो पाउँदैनौँ।
डाक्टर साहब, यो अब जता उल्टाइपल्टाइ गरे पनि जस्तो अहिले संवैधानिक परिषदमा प्रधान न्यायाधीश संलग्न हुने, प्रधानमन्त्रीलाई सर्वाधिकार दिने गरेर त्यो विधेयकको कुराहरू छ। सँगै अब प्रधान न्यायाधीश त्यहाँ संलग्न हुँदाखेरि असर पर्यो भनेर हिजो यिनीहरूले चोलेन्द्र शमशेर जबरालाई प्रश्न खडा गरेर डाँडै कटाइदिएको परिस्थिति पनि हो। न्यायालय चाहिँ यी राजनीतिक विषयवस्तुसँग जोडिनु कतिको उपयुक्त हुन्थ्यो, होइन भने संवैधानिक संरचना र प्रावधानै उनीहरूले किन त्यो हिसाबले खडा गरिरहेको छ?
अनि यो चाहिँ उनीहरूले हरेक कुरा आफूले बेहोरेको चुनौती, आफूले आफूलाई कसो गर्दा सुरक्षित राख्न सकिन्छ भन्ने दुराशयबाट यिनीहरू उत्प्रेरित देखियो क्या। जस्तो म यही भाग 4 लेखिरहेको थिएँ, लेख्दाखेरि अब के मेरो मनमा आइगयो भने उनीहरूले चाहिँ संविधान सभा आउनु अगाडि नै मुलुकलाई गणतन्त्रमा लगे, राजालाई निलम्बनमा राखे। त्यसपछि राजनीतिक सहमति के गरे भनेदेखि संविधान सभाको पहिलो बैठकबाट चाहिँ गणतन्त्र कार्यान्वयन गर्ने भन्थे। त्यसो भने संविधान सभा किन चाहियो त? यो काम गर्नको लागि पो संविधान सभा हो त। महत्त्वपूर्ण जम्मै कुरा चाहिँ राजनीतिक सहमतिबाट सम्पादन गर्ने गरियो। अब यहाँसम्म कि पहिलो संविधान सभालाई पनि तुहाइयो। त्यसपछि चाहिँ फास्ट ट्र्याकबाट छिटो छिटो भुइँचालो आयो, के के आयो, अनि संविधान जारी गर्ने कुरा भयो। भनेपछि त्यहाँ संविधानवादको सिद्धान्त पनि अपनाइएको छैन, कानुनी राजको अवधारणा पनि मानिएको छैन, जनआन्दोलनको स्पिरिटलाई पनि मानिएको छैन। र राजाले नै हो नि त यो वैशाख 11 गतेको घोषणा अनुसार प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको त राजैले त हो नि। अनि आफूले चाहिँ मरिसकेको प्रतिनिधि सभा बिउताउने अनि स्वयं आफू कोमामा जाने त्यस्तो हुन्थ्यो र? राजाको फटाइ एउटा कुरा भयो, फटाइ गर्दा गर्दै पनि सम्झौताबाट टुङ्गिएको शाही घोषणाबाट आएको व्यवस्थाले त अनि घोषणाकर्तालाई असान्दर्भिक बनाउन विधिको शासन संविधानवादको सिद्धान्तले मिल्ने कुरा थिएन नि त। त्यसकारण उनीहरूले सबै कुरा राजनीतिक निर्णयको आधारमा गरेर राजनीतिक निर्णय कस्ता गरे त भन्दा राजनीतिक लाभ घाटाको हानि नाफा नोक्सानको आधारमा चाहिँ गरिदिए। त त्यसो गर्दा के भयो भने विधिको शासनको चाहिँ हुर्मत भयो। हामी कहाँ अभ्यास यस्तो छ, यो गलत अभ्यासले गर्दाखेरि अब यो सर्वोच्चमा आउँदाखेरि जस्तो चोलेन्द्र शमशेरको कुरा म आफै पनि गर्थेँ नि त, चोलेन्द्र शमशेरको प्रधान न्यायाधीश हुने एउटा पनि ल्याकत पुग्दैन थियो, प्लस उनी विवादमा पनि थिए। पछि त के रहेछ भनेदेखि कानुन व्यवसायीहरूको तपाईँले अघि कुरा गर्नुभयो नि, कानुन व्यवसायीहरू चाहिँ न्यायाधीश हुन चाहँदा रहेनछन्। उनीहरू चाहिँ आफ्नो अनुकूलको न्यायाधीशहरूको डफ्फा खडा गर्ने, सेटिङबाट फैसला गरेर माल गोद्ने यो गर्दा रहेछन्। नरहरि आचार्यको किताबमा त्यही छ। त्यो किताब पढिसकेपछि मेरो चाहिँ चोलेन्द्र शमशेरप्रति सहानुभूति जाग्न थाल्यो। अनि मैले भने चोलेन्द्र शमशेरलाई दुःख तिमीहरू नदेऊ भने मैले भन्न थाल्नुको कारण चाहिँ यो थियो। तपाईँ अहिले पनि नरहरि आचार्यको जीवनको पाठशाला किताब बजारमा किन्न पाइन्छ। उनले वरिष्ठ कानुन व्यवसायीहरूको घर घरमा गएर अदालतमा न्यायाधीशको पद रिक्त रहेको लामो समय भयो, तपाईँहरू न्यायाधीश भइदिनु पर्यो भनेर ढोगी ढोगी हिँडेका रहेछन्। त्यो प्रकरण त्यहाँ लिखितमा छ, त्यो कोही पनि मान्दो रहेछ। शम्भु थाकामा गयो मान्दैन, अर्को एउटा लोकविक्रम राणाकामा गयो मान्दैन, अर्को हरिहर दाहालकामा गयो वरिष्ठ अधिवक्ताहरू कोही पनि नमान्दो रहेछ।
त्यही भएर त्यो फेल भएकाहरूलाई भटाभट न्यायाधीश नियुक्त गरिदिएका हुन् डाक्टर साहब, एकजनाभन्दा पासै भएन तैपनि न्यायाधीश सबै बनाइदिने केही अगाडि।
अब त्यो फेल पास भन्ने कुरा त प्राविधिक कुरा हो, राजनीतिक आधारमा गरेको। फेल पास त
होइन, कोही नै आउँदो रहेछ, अब जो जो आयो त्यो फेल भयो नि पास भयो नि लौ न अब।
होइन, त्यसरी भएको छैन, राजनीतिक आधारमा भएको छ, त्यो त भागभन्डाको आधारमा भएको छ। अहिले पनि दुईवटा न्यायाधीशहरू बाँकी नै छ। त्यो एमाले माओवादीभित्रको लडाइँले त्यस्तो भएको, यो बनाउनुपर्छ भन्दा रहेछन् क्या उनीहरू, आफू नहुने यो हुनुपर्छ भन्ने, अनि त्यसलाई यस्तो फैसला लेख भनेर अराउने ब्यागबाट यो रहेछ। अनि तिनै कानुन व्यवसायहरू ठुल्ठुलो कुरा गर्ने, अनि कहाँबाट मिल्छ त्यस्तो?
त्यसमा चोलेन्द्र शमशेर जबराले त्यति बेला भनेको त्यहाँको बारका खै कसको खै कसको छोरीको ज्वाइँ कसलाई यहाँ चाहिँ बनाइहाल्नु पर्यो भन्ने त्यही भएर जोडिदिएको छ।
यस हो, एकजना बारको अध्यक्षको छोरो, एकजना कानुन व्यवसायीको स्वास्नी, अर्को कानुन व्यवसायीको साली, तिनीहरूलाई नो चोलेन्द्र शमशेरले भनेपछि त्यो बवन्डर अगाडि आएको। कानुन व्यवसाय भनेका तिनै होइनन्। त्यस कारणले म कानुन व्यवसायहरू गलत, विश्वविद्यालयका प्राध्यापकहरू माथि, पत्रकारहरू यस्तो म भन्दिनँ। म के भन्छु भने हामी जम्मैको भूमिका ठिक छैन, हामी जम्मै सङ्कीर्ण छौँ र स्वार्थी छौँ। हामी कसैले पनि देश र देशवासीको भलो चिताएर काम गरेका छैनौँ, आफूलाई भए पुगिहाल्छ। अघि तपाईँ छोरीको कुरा गर्नु प्रधानमन्त्रीको, अब जुन देशको प्रधानमन्त्री त्यस्तो छ त्यो देशको लिखे न्यायाधीश कस्तो होला त? त्योभन्दा गएको हुन्छ, किन उसले नै नियुक्ति गरेको मान्छे हुन्छ त्यो।
अहिले त्यसो भए यो 11 देशका राजदूत फिर्ता चाहिँ त्यही अघिल्लो सरकारको हो, त्यस कारणले अब यो भागभन्डा मिलाउनु पर्यो गठबन्धनमा भन्ने प्रयोजन बाहेक अरू प्रयोजन त छैन नि डाक्टर साहब। त्यसमा
अनि त्यो त राजनीतिक भयो। अब सपाट भाषामा हेर्दाखेरि त्यो राजनीतिक निर्णय भयो, भागबन्डा चाहिँ त्यसपछिको कुरा भयो। हाम्रो भनाइ चाहिँ के भने यसो गर्दा मुलुकको अन्तर्राष्ट्रिय छवि चाहिँ धुमिल हुन्छ पुरा
राष्ट्रपति विदेश जाने, प्रधानमन्त्री विदेश जाने, राजदूत चाहिँ फिर्ता हुने।
बस। अब यो त त्यसको फेरि अर्कै छ, जुन ठाउँमा आफू गइरहेको छ त्यो ठाउँको राजदूतलाई चाहिँ थुतेर आफू त्यहाँ भ्रमण जानु भनेको त्यो चाहिँ हास्यास्पद हो त्यो। त्यस कारण मैले यसमा बोलिसकेँ, यो गर्नु नै थियो भने फर्केर आएर गर्दा सबभन्दा राम्रो। प्रधानमन्त्री ल म आएपछि गर्नुलाई मिलाउँदै गर्ने बाबु भने त भइहाल्यो नि। आइतबार गरेर सोमबार के फरक? युद्ध होस्, कुनै नेपालले युद्धमा भाग लिन लायो र, कुनै भूकम्प हो र, त्यो त केही होइन, कुनै बाढी पहिरो पनि होइन, तुरुन्त रेस्क्यु गर्ने कुरा नै होइन। त्यसकारण ल ठिक छ, यो सबै फाइल दुरुस्त गर्दै गर्नु, म उताबाट आएपछि के हुन्छ अन्तिम निर्णय गरौँला। या त यो भन्नुपर्ने, यो भन्न नसक्ने हो भने फैसला गर्नै पर्ने, निर्णय गर्नै पर्ने भयो भने निर्णय गर्ने, म आएपछि यसलाई डिस्क्लोज गरौँला भने त सिधिहाल्यो नि, यसमा के पार छ। तर भुत्ल्यारै अनि आफू भ्रमणमा जाने हरकत भनेको आफै नाङ्गिने हो भन्ने पनि नबुझ्दा रहेछन् प्रधानमन्त्रीले। त्यो चाहिँ समस्याको जड हो। निर्णय त राजनीतिक हो, हाम्रो भनाइ चाहिँ यस्तो नगर भन्ने हो, यसले नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रिन्छ। फेरि यसमा यति राष्ट्रिय क्षति छ तपाईँ कल्पनै गर्न सक्नुहुन्न, किनभने त्यो टिमलाई फिर्ता ल्याउनु पर्यो, करोडौँ खर्च हुन्छ त्यहाँ। तपाईँले अस्ति नै भन्नुभयो राष्ट्रपतिको भ्रमण स्थगन गर्दा टिकटको क्यान्सिलेसन चार्ज मात्रै 55 लाख आयो भनेर। क्यान्सिलेसन चार्ज मात्रै 55 लाख हो भने टिकटको दाम कति होला भन्नु त? त्यो त 15% 25% त होला चार्ज भने त।
फेरि बिजनेस क्लास बाहेक अरू क्लासको टिकटै हुँदैन उनीहरूलाई।
ल हेर्नु त, अब यहाँ काठमाडौँ तनहुँ जाँदा ट्रकमा चढेर जाने, एउटा चप्पल रातो एउटा चप्पल सेतो लाउने जीवनमा चाहिँ, अनि राजकीय सुविधा चाहिँ त्यसरी लिने त्यो त्यो त्यस कारण त्यति बेला लालबहादुर शास्त्रीले भनेको थियो कि एक दिन मात्रै उसको छोराले चाहिँ प्रधानमन्त्रीको गाडी प्रयोग गरेछ, जहाँ गाडी राखेको थियो आफू भोलिपल्ट आउँदा त्यहाँ गाडी नपाएपछि यो गाडी यहाँबाट कसरी चल्यो भन्यो उसले। बाबु साहेबले लानु भएको थियो हजुर भन्यो सहायकले, अनि उसले हकार पकार गर्यो, यो प्रधानमन्त्रीको गाडी जोसुकैले चढ्ने हो र? मान्छे त्यसरी गम्भीर हुन्छन्। अब यहाँ एउटै मन्त्रीले 7वटा गाडी क्याप्चर गरे हुन्छ। विद्युत विभागका चाहिँ महँगा गाडीहरू, प्रोजेक्टका गाडीहरू नेताको साल साली चढेर हिँड्छन्। तब अनि हामी लोड सेडिङमा फस्यौँ। 15-16 अरबको ऋण थियो यो इलेक्ट्रिसिटी एथोरिटीको, अहिले चाहिँ मलाई लाग्छ नाफामा लगेको छ कुलमानले। आयल निगमको कुरा यही थियो, यो गर्नाले त्यस्तो भएको हो नि त। नेबानी त यिनीहरूले सिद्ध्याइहाले। 28वटा जहाज थिए पञ्चायतको अन्त्यमा, अहिले 6वटा पनि हो कि होइन।
यो छोराछोरीको पार्टमा डाक्टर साहब, जस्तो लालबहादुर शास्त्री उहाँको तपाईँले त्यो भनिदिइहाल्नुभयो, नेपालको हकमा चाहिँ किन जस्तो छोरालाई छोरीलाई कोही सम्पत्ति थुपार्न, कोही यस्तै अब यी भ्रमणदेखि अब जे होस् आफ्नै उसभित्र वरिपरि चाहिँ हालिमुहाली हुने पाटहरूमा चाहिँ जोडिने राजनीतिज्ञका छोराछोरी अब अझ माओवादीको हिजोको हेर्ने हो भनेदेखि त 10 वर्ष जनयुद्ध गरेर नेपाल बदल्छु भनेकाहरू सुन सहकारी यस्ताभन्दा कहीँ कतै जोडिएका पनि छैनन्, कतिपयका छोरा नै फरार भएको पनि परिस्थिति छ। किन यो हुन्छ डाक्टर साहब? यतापट्टि चाहिँ उतापट्टि त त्यस्तो रहेछ नि, त्यसरी चाहिँ नि प्रश्न खडा गर्दा रहेछन्। यहाँ चाहिँ जसले देश बनाउनु भनेर आएको छ उसले प्रश्न खडा नै नगर्ने होइन, उल्टो त्यसमा संलग्न गराएर आफू पनि संलग्न हुने पो परिस्थिति देखियो।
होइन, उनीहरूको चाहिँ सबै परिपाटी स्थापित छ क्या उनीहरूको। अब भारतमै त परिपाटी नै स्थापित भइगएको छैन, केस वाइज फरक छ। त्यहाँ पनि पछिल्लो चरणमा चाहिँ सञ्जय गान्धी पैदा भए होइन, पछि चाहिँ राजीव गान्धीको कुरा भयो, अहिले राहुल गान्धीको अन्तरालमा आउँदाखेरि त काङ्ग्रेस पार्टी नै अस्तित्वमा पुग्यो होइन। तर नेहरूमा त्यो आदर्श थियो, अब त्योभन्दा पनि आदर्शवान लालबहादुर शास्त्री थिए। त्यसपछि उनले चाहिँ यस्तो आचरण गर्थे होइन। अब बाहिर हेर्दाखेरि सिङ्गापुरमा ली क्वान युको यही कुरा छ। अहमेनिजाद भन्ने चाहिँ इरानमा राष्ट्रपति थिए, आजभन्दा चान्चुन 15-20 वर्ष पुरानो कुरा हो यो। तिनी चाहिँ राष्ट्रपति भएर आएपछि सान शौकत, अब धनी मुलुक हो इरान भनेको त, अब पेट्रो डलर भन्छन् नि, त्यसै पनि धनी मुलुक हो। अब भयङ्करको चाहिँ सेवा सुविधा हुँदो रहेछ त्यहाँ। तर उनले पनि के भने भने बानी बिग्रिन्छ, म यो सेवा सुविधा लिन्न भने। अब पाकिस्तानमा पनि हाम्रो यो इमरान खानले चाहिँ प्रधानमन्त्रीको लागि दुध खान भनेर 8 माउ त भैँसी पालेको रहेछ त्यहाँ, 70-80वटा गाडी, त्यसमा 30वटा मर्सिडिज भन्ने थियो। त्यसपछि उनले चाहिँ यो प्रधानमन्त्री निवासलाई नै म इस्लामाबाद मेडिकल युनिभर्सिटी बनाइदिन्छु र सुत्केरी हुन नसकेका महिलाहरूको सुरक्षित सुत्केरीको लागि प्रयोग गरिदिन्छु भन्थे। सारा खिच्चा कुकुर जस्तो कराएर उनलाई नै लगेर जेलमा हालिदिए। त्यसकारण यो एसियन मेन्टालिटी चाहिँ तपाईँले जे प्रश्न गर्नुभएको छ, राजनीति भनेको चाहिँ कमाउ धमाउ, बाउले यत्रो दुःख गर्यो, बाउको दुःखको कोपमा हामीहरू पनि पऱ्यौँ, अब बाउका सुखका दिन आयो भनेदेखि हाम्रा पनि त आयो नि भनेर उनीहरूले साउ ब्याज। यहाँ त तपाईँको कहाँसम्म गरे भने यो कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार बने लगत्तै पछि जब निर्वाचित सरकार आयो त्यही पेरिफेरीमा चाहिँ राजनीतिक पीडित सहायता समिति भनेर समिति कृष्णप्रसाद भट्टराईको संयोजकत्वमै बनाइयो र जो जो निर्वाचनमा गएको छ, जो जो जेल बसेको छ, जम्मैलाई त्यसको जनै चाहिँ ज्याला दिइयो। त्यसमा केपी ओलीको भागमा 75,000 परेको थियो। त्यसरी हजुर त्यो 75 जम्मैले त्यसको पैसा लियो जम्मैले।
त्यति बेलाको पैसा
त्यसो गर्दा काङ्ग्रेसले 10 करोड खायो, एमाले 3.5 करोड जति खायो, राष्ट्रिय जनमोर्चा यस्ता के के संयुक्त जनमोर्चा सानातिना जो दलहरू थिए उनीहरूले पनि त्यही अनुसारको हिस्सा चाहिँ लिए। त्यसकारण म भन्छु नेपालमा राजनीतिक नेताहरूको कुनै पनि सामाजिक प्रतिष्ठा अब किन उनीहरूले ज्याला लिए नि त त्यो त उनीहरूले त अघि तपाईँले किन यस्तो भन्नु भने उनीहरूले चाहिँ समाज परिवर्तनको लागि यो बाटो लिएका थिए, तर उनीहरूले त्यसबाट ज्याला पछि त माओवादीको कालमा आउँदाखेरि त यो लडाकुहरूको नाममा चाहिँ 20 अरब रुपियाँ चाहिँ गएको भन्ने छ राज्यको ढुकुटीबाट। 8,000लाई त उनीहरूले शहीद घोषणा गरेर जनैलाई 10 लाख दिए। भनेपछि लो त्यो लडाकु दस्ताले पनि त पैसाको लागि त उनीहरूले जनयुद्ध गरेको थिएन होला। यता राजनीतिक पीडितको नाममा ज्याला लिए, यता चाहिँ लडाकु व्यवस्थापनको नाममा पारिश्रमिक लिए, जम्मैले चाहिँ भनेपछि यसबाट के बुझियो भनेदेखि नेपालमा राजनीति भनेको चाहिँ उद्योग हो, बिना लगानीको उद्योग। नेता भनेका सेयर होल्डर हुन्, कार्यकर्ता भनेका त्यसका अंशिदारहरू हुन्। त्यसपछि यस्तो स्थिति आयो
ती अंशीदारले चाहिँ अंश पाउनेसम्म परिस्थिति चाहिँ नपाउला जस्तो छ। बरु त्यही सेयर होल्डरले नै आफ्नो चाहिँ नि भाइ भतिजा वंशमा मात्रै विस्तार गर्लान् जस्तो छ पनि देखिन्छ नि डाक्टर साहब होइन?
होइन। त्यो पनि त अंश पनि दाजुभाइको झगडा हुँदाखेरि पनि त भाइ भाइमा पनि त विभेद हुन्छ नि त, एउटै दाजुले हत्याउँछ नि त, अनि एउटा भाइ चाहिँ फुटपाथमा पुग्छ, अर्को दाजु चाहिँ कार चढेर हिँड्छ नि। यो देख्यौँ न हामीले भारतमा पनि मुकेश अम्बानी र अनिल अम्बानीको हेर्नु त, अहिले अनिल अम्बानी फुटपाथमा पुग्यो, टाँटै पल्ट्यो। मुकेश अम्बानीले छोराको प्री म्यारी वेडिङमा मात्रै 10 अरब खर्च गर्यो, एउटै डान्सरलाई ल्याएर 75 करोड भारूमा नचा एक डान्सको। हामीले देखिहाल्यौँ डान्स पनि कस्तो थियो। तपाईँ के गर्नुहुन्छ? उपभोक्तावाद भनेको यही नै हो। अब राजनीति त्यस्तो होइन नि त। अब मेरो निजी हो, म जे गर्छु जसो गर्छु मेरो खुसी हो, उसको कुरा भयो, व्यक्तिगत कुरा भयो। तर राजनीतिमा मलाई जे मन लाग्यो त्यो गर्छु भन्न पाइँदैन नि। यसका त मूल्य मान्यताहरू हुन्छन्। अघि हामीले चाहिँ संविधानवादको कुरा गऱ्यौँ, विधिको शासनको कुरा गऱ्यौँ, यसमा त त्योबाट चाहिँ हामी गाइडेड हुनुपर्छ। तर हामीले सुरुदेखि बाटो यो त राजनीतिक सहमति, यिनीहरूको सहमति भनेको के थियो भने आफू हुने आफन्तलाई बनाउने, छोरी बुहारी स्वास्नी भन्ने त्यहाँबाट आएको छ। अब हामीले छोरी बुहारी स्वास्नी किन भन्ने विरोध गरे होइन नि, हामीले जम्मै वरीयतामा आउनुपर्छ है भनेको।
होइन, अब हस्बेन्ड वाइफ नै लडेका छन् भने अनि हस्बेन्डको मूल्याङ्कन हुने वाइफको नहुने भन्ने कुरा त हुँदैन नि। तर उसले पनि वरीयतामा बस्नु पऱ्यो नि त। तर यिनीहरूले चाहिँ के गरे भने जस्तो त्यही पूर्णकुमार सुवेदी महिला नेत्री रहेछ नि एउटा, अस्ति मैले कुरा गरेँ 40 लाख लिएको रहेछ उनले। भनेपछि के गर, त्यही 40को लागि लड्या हो त, अरू जम्मैको कुरा यही हो। त्यसपछि त्यहाँ एउटा मूल्याङ्कनको चाहिँ एउटा परिपाटी पनि छैन। मोहनचन्द्र अधिकारीहरूले मागेर हिँड्नुपर्छ, हिजो पार्टी प्रवेश गरेकाहरू कमर मस्काएर हिँड्छन्। त्यसपछि मान्छेले हेप्छ। अहिले तपाईँ समाजमा जानुहोस् त, नेताहरूलाई कति धुत्कार्छन्, कति घिनाउँछन्। मलाई लज्जाबोध हुन्छ। कति कार्यक्रममा म पुग्छु, सामाजिक कार्यक्रमहरूमा, त्यहाँ म नेताहरूको हुर्मत देख्दा मलाई नै लज्जाबोध हुन्छ। मान्छे हामीसँग झुमिरहेका हुन्छन्, फोटो खिचौँ भनिरहेका हुन्छन्, कोही बिचरा भावना साटिरहेका हुन्छन्, कोही रोइरहेका हुन्छन्, कोही समस्या सुनाइरहेका हुन्छन्। हामीसँग केही छैन हातमा, कसैलाई केही दिन सकिँदैन। त्यतिमध्ये कोही धुत्न पनि आइरहेका हुन्छन्। तर नेता भनेपछि उनीहरू, किनभने नेता पार्टिसन छ, आफ्नोभन्दा अरूसँग बोल्दै बोल्दैन। त्यसपछि चाहिँ यो सब कुरा भइराखेको हो।
यो पात्र र प्रवृत्तिमा सुधारको बाटो चाहिँ हस्तक्षेप गरौँ, त्यो बाटोबाट देखिने देखियो कि उनीहरू पनि त्यसमा चाहिँ आफै लिप्त हुन थाले र आफैले हालिमुहालीको बाटोमा जोडिन थाले डाक्टर साहब।
उनीहरूको पनि प्रवृत्ति त्यही छ, किनभने त्यहाँ पनि पद्धति छैन होइन। उनीहरूले पनि समानुपातिक इत्यादि लैजाँदाखेरि मोलतोल पैसा भ्रष्ट एउटा संस्कारकै मानिसलाई पिकअप गरेको देखिन्छ। त्यसपछि त ठुला दलको मतियारी मात्रै गरेको देखिन्छ। मैले भने नि त, अब जस्तो रासोपैसँगै 3-4वटा मन्त्रालय छन् अहिले, अब यहाँ 3-4वटा नियुक्तिहरू विश्वविद्यालय इत्यादि, अब राजदूतको चाहिँ हेर्नुपर्ने छ बाँकी होइन, उनीहरूले त्यहाँ के गर्छन्। तर दुईवटा विश्वविद्यालयको उपकुलपति नियुक्त गरे काङ्ग्रेस एमालेलाई नै सदर गरिदिए, रेक्टर रजिस्ट्रार टिभीमा नियुक्त गरे काङ्ग्रेस एमालेलाई नै सदर गरिदिए, रासोपाले त आफ्नो से त त्यहाँ केही पनि व्यक्त गरेको पाइएन। त भनेपछि खोइ त नयाँपन।
जनमतले मधेसतिर सरकार विस्तार गरेर 16 जना पुर्याइसकेछ मन्त्री।
अब त्यसै कारण मैले भने यो प्रश्न पहाड मधेसको थिएन, यो खाना कसरी खाने भन्ने थियो भन्थेँ नि म। अहिले सबैभन्दा गनाएको भ्रष्ट मन्त्रालय भनेको, भ्रष्ट प्रदेश भनेको त्यही मधेस भन्ने छ। सबैभन्दा भ्रष्ट नेता भनेका तिनै मधेसीहरू छन्। उनीहरूले पहाडेको विरुद्ध चाहिँ क्याम्पेन गरेर नेपालको वर्षौँदेखिको सामाजिक सद्भावलाई बिथोल्ने गरी, मलाई त मधेस जान पनि डर, अहिले पनि डर लाग्छ मलाई मधेस जान, अपहरणमा परिएला कि भनेर। राजनीतिमा अपहरण गरिन्छ, राजनीतिमा डर त्रास हुन्छ। यता माओवादीबाट डराउनु पर्ने, उता मधेसीसँग डराउनु पर्ने, यता अरूसँग डराउनु पर्ने, अनि सर्वसाधारणले त्यहाँबाट मान्छे पलायन भएका छन् नि त। अब प्रधानमन्त्री के भन्छन्, 70,000 तलब खाने शिक्षक पनि देश छोडेर जान्छ, गाउँ छोड्छ भन्छन्। गाउँमा बस्नै सकिँदैन त, गाउँ बस्न सकिन्छ त? मै अब माओवादी त्यत्रो पाला हुँदाखेरि कहिले म गाउँ जान सकिनँ। मेरो भाइ त बिचरा प्रहरीमा थियो, आमा बिरामी हुँदासम्म घर जान सकेन। सेनाका जवानहरूलाई मारिदिएको छ, छुट्टीमा गएको प्रहरीहरूलाई मारिदिएको छ। त्यसपछि उनीहरू त्यहाँ गाउँबाट विस्थापित भए। यो सेनाको साई सेनाको स्वास्नी भनेर उसलाई टर्चर दिएको छ, छोराछोरीलाई अपहरण गरिदिएको छ,
बाउको क्रिया बस्दा बस्दै पनि मार्दै लगेर
मारिदिएको छ। अनि त्योलाई चाहिँ बिर्सिने, अनि गाउँ छोड्यो भने गाउँ नछोडेर के छोड्ने त? अनि देश छोड्यो त्यसपछि मान्छेले त उनीहरू यो सच्चाइलाई मान्दै मान्दैनन्। किन गाउँ छोडेको? 70,000 तलब खाने मान्छेले पनि किन जानुपर्ने भन्छन्। अब चन्दाले भन्छ 70,000 तलब, त्यो नै काल्पनिक कुरा हो। शिक्षकको तलबै हुँदैन, 40,000मा माथि कुनै शिक्षकको तलबै हुँदैन नेपालमा, कुरै सिद्धिहाल्यो। त्यसको पनि ल यति हजार दिए भन्छ, दिएन भने अपहरण गरिदिइहाल्छ, उस्तै पऱ्यो भने मारि पनि दिन्छ। यी विप्लवले हिजो अस्ति काने पोखरीमा शिक्षक नै मारिदिए होइन, खसी दिएन कि बाख्रो दिएन भनेर शिक्षक एउटालाई मारिदिए, हिजो अस्तिको कुरा हो नि। अनि गाउँमा बस्न सकिन्छ? ल अहिले एकान्तमा हजुर,
सेक्युरिटी गार्ड धरी मारे नि डाक्टर साहब। त्यो अब एउटा एनसेल प्रकरणमा सेक्युरिटी गार्ड धरी मारिदिए, अब बेकारको।
अनि त्यस्तो हुन्छ। ऊ पर एकान्तमा गएर अहिले घर बनाएर बस्न सकिन्छ नेपालमा? अनि के गरोस् त बिचरा उसले? त्राइमाम हुन्छ, आतङ्कित हुन्छ, मनस्थिति केही गर्नै सकिँदैन डरले, त्यस्तो हुँदो रहेछ। फोन आउँछ त धम्की आउँछ, यतिले होइन भने हुँदैन भन्छ। त्यसपछि ए मरोस् भन्ने मान्छे गाउँ देश छोडेर कारण यो थियो। अब के पो भनेर हिँड्छन् यिनीहरू त।
त्यसपछि आज यस्तो स्थिति उत्पन्न भएको छ।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। यो अघि त्यो पद्मोदयको कुरा गर्नुहुन्थ्यो नि डाक्टर साहब, जस्तो काठमाडौँ महानगरपालिकाले आफैले अनुमति दिएर बनाएका संरचनाहरू होलान् ती, त्यहाँ हिजो अनुमति दियो, आज 3 दिने म्याद 3 दिन पनि 9 घन्टाभित्र लगेर तोडिदियो भन्नुभयो। कतिपय त यस्तो पनि रहेछन् कि वर्षभरिको भाडा तिरिसक्यो, घरबेटीले भाडा गोदिसक्यो, अब महानगरले कर पनि बुझिसक्यो, अनि त्यस पछाडि ल अब सम्झौता अनुसारको मानव कुनै 2082सम्म छ, 83सम्म छ भने त्यतिन्जेलसम्म मात्र देऊ न, त्यतिन्जेलसम्म गरी खान्छु, त्यस पछाडि म आफै बरु भाडा सम्झौता नवीकरण नगरी म हट्छु भन्दाखेरि नि पाइएन भनेर गुनासोहरू आउँछ।
त्यसैले मैले भनेको नि श्वेतपत्र जारी गर्नुपर्छ भन्ने तर्क यहाँ थियो नि त। किनभने यो सब गर्ने गराउने नै नगरपालिका हो भन्ने मेरो तर्क पनि यहीँ थियो। यति भ्रष्ट संयन्त्र त्यहाँको कि अरबपति नभएको त त्यहाँभित्र मेरो विचारमा क्लर्क पनि छैन होला। हामी देखिरहेको छौँ नगरपालिकामा कसरी काम गर्थे भनेर, कस्तो कार्यशैली थियो भन्ने हामीलाई थाहा थिएन र। त यो जुन सटर इत्यादिको कुरा छ, यसमा अहिले नगरपालिकाको चाहिँ सबै कुरा त मलाई थाहा छैन, तर त्यो सञ्चालक समितिले चाहिँ त्यहाँभित्रको व्यवस्थापन कमिटीले चाहिँ यसमा डरलाग्दो घोटाला गरेको हुनाले एकातिर बोझ नगरपालिकालाई भएको भए हुने, अनि अर्कातिर सहरको सुन्दरता पनि विद्रूप भएर जाने भएपछि नगरपालिकाले हात हालेको भन्छन्। अब यो जेपी स्कुल छ नि यहाँ कता कहाँ छ त्यो जेपी स्कुल? ठमेलमा हो त्यो, चाक्सीबारी कता के के भन्छ नि त्यो एरियामा त अब वरि स्कुल कहाँ छ कहाँ छ थाहै छैन अरे, वरिपरि यति सटर छ्याछ्याती ऊ किर्तिपुर पनि उनीहरूले त्यही गरेर युनिभर्सिटीलाई पनि त्यसरी नै विद्रूप बनाइसकेपछि नगरपालिकाले यो हस्तक्षेप गरेको छ भन्छन्। उनीहरू सरकारवाला पीडितवाला पनि नगरपालिकाले यस्तो किन गरेको भन्नेमा उनीहरूलाई त्यस्तो आपत्ति केही पनि छैन। तर हामीले चाहिँ दिनुपर्ने नियम, तपाईँले भने जस्तो नियमअनुसार शुल्क दिइसकेका छौँ, हामीलाई अलिकति समय दिनु पर्यो। एउटा फुटपाथले पनि त्यहाँबाट विस्थापित हुनु पर्यो भने समय लाग्छ भनेपछि उनीहरूको त करोडौँको लगानी छ त्यहाँ, भाडा अलरेडी तिरिसकेका छन् उनीहरूले, 3-4 महिनाको त उनीहरूले पेस्कीमा पहिल्यै बुझाइसकेको छ। अब अहिले नगरपालिका भन्छ 24 घन्टाभित्र छोड, कसरी हामीले 24 घन्टाभित्र छोड्ने? उनीहरूको तर्क चाहिँ यो छ। तर यो नगरपालिकाले गलत गरिरहेछ चाहिँ उनीहरू अझै पनि भन्दैनन्। जसरी हाम्रो यहाँ भद्रा घलेले चाहिँ आफूलाई तोड्दाखेरि पनि बालेन शाहले गरेको ठिक छ भन्थिन् नि, त्यही कुरा यहाँ पनि मैले पाएँ। तर उनीहरूलाई चाहिँ मानवीयताको आधारमा त्यहाँबाट चाहिँ अर्को व्यवस्था गर्ने एउटा समय सीमा, मिनिमम समय सीमा यो त दिनुपर्ने हो भन्ने खालको मधुरो स्वर उनीहरूको म सुन्थेँ। तर अब बालेन शाहको भाग्य, बालेन शाहले चाहिँ जे गर्दाखेरि पनि वाह वाह नै हुन्छ, यसमा पनि वाह वाह नै भइरहेको पाइरहेको छु मैले।
डाक्टर साहब, जाँदा जाँदै अब एउटा खुसीको समाचार भनेर पनि आएको छ क्रिकेट प्रेमीहरूका लागि कि क्रिकेटर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने खेलहरू, बङ्गलादेश र दक्षिण अफ्रिकासँग हुने नेपालले खेल्ने खेलहरूमा चाहिँ खेल्नका लागि जान पाउने भएका छन् भन्ने कुराहरू आएको छ। कसरी
अनि यो त शुभकामना छ होइन, तर अब सन्दीप लामिछानेको बढ्ता नै बदनाम भएको छ। अब त्यहाँ उनको बदनाम नहोस्, खेलमा उनलाई सफलता मिलोस् र देशको नाम चाहिँ चम्किन सकोस्। खेल्नै गइरहेछन् भने नकारात्मक कुरा किन गर्ने? हाम्रो तर्फबाट शुभकामना छ, नेपाल र नेपालीको नाम राखेर आउन् भन्नुपर्ने कुरा त्यति नै हुन्छ।
होइन, योभन्दा अगाडिका गेममा अथवा योभन्दा अघिल्लोचोटिको गेममा उनी जानै नपाएको कारणले हारो भन्नेहरूलाई अब उनलाई एक किसिमको त्यो व्यक्तिसँग बढी आशा पनि क्रिकेट प्रेमीहरूमा देखियो र त्यो व्यक्ति नहुँदाखेरि भन्ने पनि कुराहरू देखियो। एक किसिमको चुनौती, दबाब र आशा दुइटै कोणबाट उनीसँग भरोसा पनि देखिन्छ होइन डाक्टर साहब?
होइन, अब त्यो हो, तर अतिबाट सोच्नु हुँदैन भन्छु म चाहिँ। ल ठिकै छ, जितेर ल्यायो भने त पुष्टि भयो, के गरी हार्यो भने बेनिफिट अफ डाउट त दुवैतिर लिने दिने गर्नु पऱ्यो नि त होइन। अब सर्प देखे दुला बाहिर, माछा देखे दुलाभित्र, त्यो त हुनु भएन। अब खेल भन्ने कुरा खेलै हो, हार पनि हुन्छ जित पनि हुन्छ। खतरा खतरा खेलाडीहरू मैदानमा कहिलेकाहीँ हारिरहेका हुन्छन्, सामान्य खेलाडीहरूले कहिलेकाहीँ स्कोर गरिरहेका हुन्छन्, कहिलेकाहीँ आत्मघाती गोल पनि भइराखेको हुन्छ। त्यस कारणले अब सन्दीप लामिछाने प्रतिभावान खेलाडी हुन् भन्ने सर्वत्र सुनिन्छ। हामी त खेलप्रेमी नभएको हुनाले ठ्याक्कै के हो भन्न सक्दैनौँ। दुर्भाग्यको कुरा सन्दीप लामिछानेमाथि विवाद आयो। विवाद आइसकेपछि त्यसलाई चाहिँ उनले सामना गर्नुको विकल्प भएन। अब समाज चाहिँ रहस्यमय भएको हुनाले त्यहाँ कति ठिक भएको छ कति गलत भएको छ पनि भन्न सकिएन।
तर के भने एउटा व्यक्ति एक्लै वीर भन्ने कुरा हुँदैन, खेल भनेको टिम स्पिडमा चल्ने कुरा हुन्छ। एउटा राम्रो खेलाडीले राम्रो भए पनि आफूले गर्न सक्ने भरि त गर्ने हो। अब फुटबलमा जाँदाखेरि पनि एक खेलाडी मात्रै सर्वत्र त हुँदैन, त्यहाँ टिमबाट चाहिँ मिलाउनु पर्ने हुन्छ र उसको उपयुक्त बिन्दुमा चाहिँ उसको कमान्ड भयो भने उपयुक्त तरिकाले स्कोर गर्न सक्ने, यति त उसले गर्न सक्ने कुरा, पुरै ग्राउन्ड त उसको हातमा त हुँदैन। त्यस कारणले मैले बुझेसम्म क्रिकेटमा पनि त्यही हो, त्यही अनुसारको होस्, नेपाली खेलाडीहरू सफल होउन्, हामीले भन्ने कुरा त यति नै हो।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।